गलत कर्मको विरुद्धमा लडेको राजिव खत्रीजी यहाँ उभिनु भएको छ। लामो समय रेडियो टेलिभिजन विभिन्न कर्मबाट हामीले यो विषयमा वकालत गरेर आएका हौँ। त्यसै नेता मात्रै होइनन्, समाजमा विकृति विसङ्गतिको विरुद्धमा हिजो त्यो अभियान चलाएर आएका अभियन्ताहरूको सामूहिक रूप हो यो। त्यो नि फलाने फलाने यसो हेरेर धेरै त आँखा तडेर हेरेको छ भनेर चाहिँ यसो यसो कुरा चाहिँ लगाइदिन्छन्। तर यो भन्दैमा यति सानो कुराले, यति सानो हावाले चाहिँ हामी हल्लिँदैनौँ। अलिअलि हावाले उडाउँदैन, माथि बादलभित्र प्लेन हल्लिन्छ। प्लेन हल्लिनु भनेको त्यो टर्बुलेन्स हो। त्यति बेला एयर होस्टेसले उठेर कृपया सिट बेल्ट मजाले बाँधेर बस्नु होला, यो बेलामा 3 करोड नेपाली जनतालाई कृपया सिट बेल्ट बाँधेर बसिदिनु होला। कालो त्यो बादलभित्र हामी हिँडिरहेका छौँ, त्यो यात्रा गर्दा केही समय हल्लिन्छ। हाम्रा पाइलटहरू अनुभवी हुनुहुन्छ, बुझेको हुनुहुन्छ, त्यसैले चाहिँ यसमा आत्तिनु पर्दैन। कुकरको सिटी लाग्नु भनेको कुकर पड्किनलाई सिटी लाग्या होइन, त्यहाँभित्रमा कहीँ कतै चाहिँ एउटा जन अन्धविश्वासको आडमा चाहिँ यस्ता कुराहरूले जरा गाडिरहेको छ। यो उखल्न जरुरी छ, यो त डेफिनेटली बोलिन्छ।
ओके, म
र यो हली फिल्म हेरिराख्दाखेरि तपाईँले कुनै समय हलो जोतेको त्यस्तो केही छ?
Why not, किन हामी त हलै जोतेर आएको हो यार, त्यसमा त तिमीहरू हामी हली नै हुने होइन।
कतिको सम्झना भयो?
त्यो त एउटा लामो समयपछि फिल्म हेर्न पाइयो, खुसी लाग्यो। यता त्यो पिरै पिरबाट आएको त हो नि, बल्ल कोट लाउन थाले त 3 महिना त भयो नि, हामी त नेल लाएरै आएको हो नि, हिजो त सङ्घर्षै गरेर आएको। के भन्दै हुनुहुन्थ्यो तपाईँ?
यता हाम्रो सरलाई सोधौँ होइन, पूर्वबाट हुनुहुन्छ तपाईँ होइन?
ओके,
सो पूर्वमा चाहिँ तपाईँको छेउछाउको चेलीबेटीहरूले यो मेन्सुरेसनको टाइममा कस्तो खालको पेनहरू भोग्नु परेको तपाईँले देख्नु भएको छ क्या?
हो, मैले अघि पनि भने, विशेष गरी हाम्रो पूर्वतिर चाहिँ यति साह्रो छाउपडी भन्ने प्रथा भनेर गोठै बनाएर राख्ने चलन छैन।
छैन।
हाम्रोमा चाहिँ घरमा राखे पनि करिब करिब अवस्था चाहिँ उस्तै उस्तै हो।
सबै वडाहरूले, विशेष गरी पश्चिम नेपालका सबै पालिका र वडाहरूले गाउँ गाउँमा लगेर देखाउनुपर्छ। यो खालका सामाजिक विषयमा कमै फिल्महरू बन्छ र यो फिल्मलाई चाहिँ देखाउनु पनि पर्छ। त्यसैले यो सामाजिक रूपमा जरा गाडेर बसेको जातीय विभेद, छुवाछुत, छाउपडी जस्ता जो विषय छन् त्यहाँ एकजना मान्छे पीडा दिने र एकजना भोग्ने हुँदैन, सिङ्गो समाज पीडा दिने र केही व्यक्तिहरू त्यसका भोगाइमा परेका हुन्छन्। जसरी हाम्रो सभापति रवि लामिछानेले दलित समुदायसँग जसरी माफी माग्नु भयो नि, यो समाजले माफी माग्नुपर्ने विषय हो यो। यस्ता यस्ता धेरै छोरीचेलीहरू हामीले गुमाएका छौँ जो यस्तो खालको छाउपडीमा यो गलत खालका कुसंस्कार कुसंस्कृतिलाई फलो गर्दाखेरि हामीले धेरै छोरीचेलीहरू गुमाएका छौँ। त्यसैले गर्दाखेरि यस्ता खालका विभेदहरू जो सामाजिक विभेदहरू जो जरा गाडेर बसेको छ, यसका विरुद्धमा हामीले सक्ने कुरा संसदबाट बोल्ने कुरा, फिल्म बनाउनेले फिल्मबाट, गीत कथा कविता लेख्ने मान्छेहरूले यी सबै ठाउँबाट लिएर जानुपर्छ। यो फिल्मलाई सरकारले पनि सपोर्ट गरोस्, स्थानीय तहहरूमा त्यहाँका गाउँपालिका, नगरपालिका, वडापालिकाहरूले पनि आफ्नो आफ्नो गाउँठाउँमा यस्ता खालका फिल्महरू देखाउन, यो खालको सामाजिक चेतनाको कर्ममा सबैजना लागौँ। म फिल्मका निर्माता, निर्देशक लगायत सबै टिमलाई धन्यवाद भन्न चाहन्छु।
अब यो कानुन बनाउने ठाउँमा हुनुहुन्छ होइन तपाईँहरू, अब यसलाई चाहिँ केही कानुन बनाएर यसलाई समाधान गर्ने चाहिँ केही सोच्नु भएको छ कि छैन?
हो, तपाईँले अहिले भनेको जस्तो यो कानुन छ, यो खालको छाउपडीमा यसरी बच्चीहरूलाई राख्न पाइँदैन, छोरीचेलीहरूलाई, महिलाहरूलाई यस्तो खालको छाउपडीमा राख्नु। हिजो त हामी सुर्खेतमा हुँदै गर्दा पश्चिम सुर्खेतमा रहेका, विशेष गरी अछाम, सुदूरपश्चिम र कर्णालीका माथिल्लो बेल्टमा रहेका यी खालका कुसंस्कारको विरुद्धमा त हिजो पनि हामी स्कुल लेभलबाटै यो अभियान चलाएर हिँडेको। मलाई खुसी लाग्यो कि त्यही हाम्रै गाउँठाउँमा गरियो, छायाङ्कन गरेर यो विषय आएको छ। यो हामीले उठाउनु पर्ने विषय हाम्रो साथीभाइहरूले उठाउनु भएको छ। त्यसैले कानुनी रूप त यो प्रतिबन्ध गरिएको कुराहरू हो, यो हुँदैन, त्यसो गर्न पाइँदैन। तर अझै पनि कहीँ कतै चाहिँ धर्मको नाममा कहीँ कतै चाहिँ एउटा जन अन्धविश्वासको आडमा चाहिँ यस्ता कुराहरूले जरा गाडिरहेको छ। यो उखल्न जरुरी छ, यो त डेफिनेटली बोलिन्छ।
ओके, म
र यो हली फिल्म हेरिराख्दाखेरि तपाईँले कुनै समय हलो जोतेको त्यस्तो केही छ?
Why not, किन हामी त हलै जोतेर आएको हो यार, त्यसमा त तिमीहरू हामी हली नै हुने होइन।
कतिको सम्झना भयो?
त्यो त एउटा लामो समयपछि फिल्म हेर्न पाइयो, खुसी लाग्यो। यता त्यो पिरै पिरबाट आएको त हो नि, बल्ल कोट लाउन थाले त 3 महिना त भयो नि, हामी त नेल लाएरै आएको हो नि, हिजो त सङ्घर्षै गरेर आएको। के भन्दै हुनुहुन्थ्यो तपाईँ?
यता हाम्रो सरलाई सोधौँ होइन, पूर्वबाट हुनुहुन्छ तपाईँ होइन?
ओके।
सो पूर्वमा चाहिँ तपाईँको छेउछाउको चेलीबेटीहरूले यो मेन्सुरेसनको टाइममा कस्तो खालको पेनहरू भोग्नु परेको तपाईँले देख्नु भएको छ क्या?
हो, मैले अघि पनि भने, विशेष गरी हाम्रो पूर्वतिर चाहिँ यति साह्रो छाउपडी भन्ने प्रथा भनेर गोठै बनाएर राख्ने चलन छैन।
छैन।
हाम्रोमा चाहिँ घरमा राखे पनि करिब करिब अवस्था चाहिँ उस्तै उस्तै हो। त्यहाँ चाहिँ घरको धुरी हेर्नु हुँदैन या केटा मान्छेलाई हेर्नु हुँदैन भनेर घरभित्र राखिन्छ। तर सुदूरपश्चिम यो पश्चिमतिर जस्तो एकदम सकसपूर्ण तरिकाले राख्ने प्रचलन छैन। एउटा कुरा चाहिँ अघि उहाँले राखेको प्रश्नमा मलाई थप के गर्न मन लाग्यो भने, कानुन मात्रै बलियो भएर हुँदैन कि कहिलेकाहीँ चाहिँ हामी आम मान्छे पनि सचेत हुनुपर्छ, त्यो चेत राख्नुपर्छ।
हामी देश चाहिँ सिङ्गापुर जस्तो खोज्छौँ अनि हाम्रो मानसिकता चाहिँ ढुङ्गे युगतर्फै फर्किरहन्छ भने हामी कहिले पनि माथि जान सक्दैनौँ। त्यस कारणले कानुनले मात्रै होइन, हामी आफै सचेत हुनुपर्छ। पहिलो कुरामा चाहिँ त्यो चेत भन्ने कुरा राख्यौँ भनेदेखि हुन्छ। शिक्षा त हामीले पाइसक्यौँ, तर चेतना हामीसँग छैन कि। चुरोट खानु हुँदैन भन्ने कुरा कसलाई थाहा छैन, तर चुरोट खान्छ भनेदेखि त्यो व्यक्तिमा शिक्षा छ, चेतना छैन। त्यस कारणले छाउपडी या यस्ता कुरीति कुसंस्कार भनेको पनि त्यही हो। र एउटा कुरा चाहिँ के भने धर्म र कुसंस्कारलाई छुट्याउनै पर्छ। यो धर्म होइन, यो कुसंस्कार हो।
हस्, thank you.
दाइ, अन्तिममा जाँदा जाँदै अहिले बजारमा अब धेरै खालका कुराहरू आइरहेका छन् होइन, कतिपयले भन्छन् अब रासोपा फुट्न आँट्यो भन्छन्, रवि पाटो एकतिर भयो, बालेन पाटो एकतिर भयो भनिरहेका छन्। के छ भित्री कुरा अलिकति दर्शकहरूले जान्न चाहिराख्नु भएको छ?
ठुलो हावाले भँगेरा उडाएको देख्नु भएको छ तपाईँले कहीँ कतै? हावा लागेर चरा उड्छ, चराको आफ्नै पखेटा हुन्छ, त्यो उडे पनि त्यो जान सक्छ। त्यसैले हावा लाग्दैमा रुखको टुप्पामा बसेको चरालाई हावाले उडाउँदैन। माथि बादलभित्र प्लेन हल्लिन्छ, प्लेन हल्लिनु भनेको त्यो टर्बुलेन्स हो। त्यति बेला एयर होस्टेसले उठेर कृपया सिट बेल्ट मजाले बाँधेर बस्नु होला। यो बेलामा 3 करोड नेपाली जनतालाई कृपया सिट बेल्ट बाँधेर बसिदिनु होला, एकछिन नहल्लिनु होला, एकछिन नआत्तिनु होला। हामी यो लामो समयदेखि मडारिएको कालो त्यो बादलभित्र हामी हिँडिरहेका छौँ। त्यो यात्रा गर्दा केही समय हल्लिन्छ। हाम्रा पाइलटहरू अनुभवी हुनुहुन्छ, बुझेको हुनुहुन्छ, त्यसैले चाहिँ यसमा आत्तिनु पर्दैन। कुकरको सिटी लाग्नु भनेको कुकर पड्किनलाई सिटी लाग्या होइन। त्यहाँभित्र अहिले घरभित्र हल्ला हुनसक्छ, बजेट यता होइन यता हालौँ भन्छौँ हामी सदनमा। यसको मतलब कुकरको सिटी लागेको हो, कुकर पड्किन लागेको होइन। सिटी लागेन भने बरु पड्किन सक्छ कुकर चाहिँ। अहिले सदनमा पनि सिटी लागेको छ। हामी आफै भन्छौँ सरकारले गरेको केही गलत कर्महरू छ र त्यो कर्मले जनतालाई चाहिँ कहीँ कतै ठेस पुगेको छ भने अलिकति मिलेन कि भन्छौँ हामी। त्यो भन्दै गर्दाखेरि अहिलेको बेलामा सत्तापक्ष पनि हामी हो, प्रतिपक्ष पनि हामी हो। गलत कुराको प्रतिपक्ष हो हामी, सत्य कुराको सत्तापक्ष हो हामी। त्यसैले गर्दाखेरि बाहिरको हल्लाले घोडाको च्यापु झर्ला भनेर खाउला भनेको स्याल जस्तै हो, त्यो हल्लिँदैमा झर्दैन। त्यो यो च्यापु चाहिँ चपाउनलाई हल्लिएको हो, कुरा गर्दाखेरि त्यो घोडाको मुख चाहिँ हल्लेको हो, त्यो च्यापु चाहिँ झर्दैन। त्यसैले गर्दा यो बेलामा रासोपा दुईवटा कारणले गर्दाखेरि रासोपा फुट्दैन। किन फुट्दैन? एउटा जनताले नफुट्नु भनेर मजाले टाँसेर त्यो लाल मोहर लगाएर पठाइदिएका छन्। दोस्रो कुरा हामीले पनि के बुझेका छौँ भने चाहे रवि दाईले पनि हिजो गलत मान्छेहरू नेतृत्वमा हुँदा के हुन्छ भन्ने कुरा रवि दाईले पनि भोग्नु भएको छ, सम्माननीय प्रधानमन्त्री मित्र बालेनजीले पनि भोग्नु भएको छ। गलत मान्छेहरू नेतृत्वमा हुँदाखेरि कस्तो खालको पीडा हुन्छ भन्ने कुरा। म आफै तपाईँको अगाडि उभिएको एउटा सांसद 8 वर्ष सडकमा हातखुट्टामा नेल लगाएर यिनका यी गलत कर्मको विरुद्धमा लडेको राजिव खत्रीजी यहाँ उभिनु भएको छ। लामो समय रेडियो टेलिभिजन विभिन्न कर्मबाट हामीले यो विषयमा वकालत गरेर आएका हौँ। त्यसैले गर्दाखेरि अहिलेका सांसदहरू मात्रै नेता मात्रै होइनन्, समाजमा विकृति विसङ्गतिको विरुद्धमा हिजो त्यो अभियान चलाएर आएका अभियन्ताहरूको सामूहिक रूप हो यो। त्यसैले गर्दाखेरि बजारमा हल्ला हुन्छ, तपाईँले त फलानुले फलानुलाई यसो भनेको थियो नि, फलानुले फलानु यसो हेरेर धेरै त आँखा तडेर हेरेको छ भनेर चाहिँ यसो यसो कुरा चाहिँ लगाइदिन्छन्। तर यो भन्दैमा यति सानो कुराले, यति सानो हावाले चाहिँ हामी हल्लिँदैनौँ। अलिअलि हल्ला चाहिँ स्वाभाविक छ, यो स्वाभाविक हुन्छ, छलफल त हुन्छ, त्यहाँभित्र कुराकानी हुन्छ।
यसमै हाम्रो सरको धारणा चाहिँ के छ है?
होइन, त्यसमा मेरो उहाँले जे भन्नुभयो सबै ऐजन ऐजन हो। त्यसमा एउटा कुरा यति हो कि यो समाज भनेको के हुन्छ भने सियोको भन्दा बढी कैँचीको मूल्य बढी हुन्छ क्या। यहाँ सियोको अलिक कम हुन्छ, सियोले जोड्छ, कैँचीले काट्छ। र त्यो काट्नेहरूको चाहिँ फेरि समाजमा के हुन्छ भने अलिकति छुट्टै किसिमको मूल्य हुन्छ, मूल्य स्थापित भए जस्तो हुन्छ। त्यस कारण त्यो सबै भ्रम हो, केही पनि होइन। हस्, धन्यवाद।
thank you सबै पत्रकार साथीहरू।
Thank you.